नमस्कार दर्शकवृन्द, नेपाली हस्तकलाले देशको अर्थतन्त्रमा करिब 9% योगदान पुर्याएको छ भने यो व्यवसायसँग सम्बन्धित करिब 11 लाख व्यवसायीहरू हुनुहुन्छ। विशेष गरेर नेपाली हस्तकला विदेश निर्यातको प्रचुर सम्भावना पनि रहेको छ र हस्तकला उद्योग मैत्री, व्यवसाय मैत्री नीति नियम नहुँदा हस्तकला क्षेत्र अगाडि बढ्न नसकेको हो कि भन्ने भान पनि भइरहेको छ र निर्यातको अथाह सम्भावना बोकेको क्षेत्रको वर्तमान अवस्था, समस्या र निर्यात प्रवर्धन गर्न के गर्नुपर्छ भन्ने विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल हस्तकला महासंघका अध्यक्ष रविन्द्र शाक्य। कार्यक्रममा स्वागत छ।
एकदम धन्यवाद।
के छ अहिले नेपाली हस्तकलाको व्यापार कस्तो रहेको छ?
अब यथार्थपरक कुरा गर्ने हो भने अहिले उत्साहजनकै छ भन्नुपर्छ, किनभने हामीले त डाटामा कुरा गर्नुपर्छ। नेपाल सरकारकै भन्सार विभाग र व्यापार तथा निकासी प्रवर्धन केन्द्रको डाटाले पनि वर्षमा 27 अरब निर्यात हुन्छ भन्ने देखाएको अवस्था छ। त्यही अनुपातमा अब डोमेस्टिक मार्केटमा पनि हाम्रो त्यति नै मार्केट छ भन्ने थम्याइ हिसाबमा लगभग वार्षिक 40 अरबको हाराहारीको हाम्रो कारोबार छ भन्ने हाम्रो मान्यता रहेको छ। त्यही हिसाबले यसलाई सकारात्मकै लिनुपर्छ होला।
हजुर।
अहिलेको वर्तमान अवस्थामा विश्वभर जस्तो सुकै चुनौती आए पनि काम त रोकेको अवस्था छैन, व्यापार त रोकेको अवस्था छैन, चुनौतीहरू त आउँछ जान्छ आफ्नो ठाउँमा होला, तर सकारात्मकै लिनुपर्छ हामीले।
त्यही त, यहाँले एकदमै राम्रो पोजिटिभ कुरा गर्नुभयो क्या। अहिले हामीले धेरै बिजनेस व्यापारीहरूसँग बिजनेसको विषयमा कुरा गर्दै गर्दाखेरि चाहिँ अब यो वर्तमान अवस्था राम्रो छैन, यसले गर्दाखेरि चाहिँ हाम्रो व्यापार बिजनेसहरू डामाडोल रहेको छ भनेर बताइरहँदा यहाँले त उत्साहजनक रूपमा हाम्रो व्यापार छ भनेर भनिराख्नु भएको छ। भनेपछि यो जुन वर्तमान अवस्था छ नि, यो कुन अवस्था खालको हो त?
अब यसलाई अब टर्निङ पोइन्ट जस्तो भन्छु, किनभने च्यालेन्जेसहरू छ अहिले विभिन्न टेक्नोलोजीको जमानामा। अब हस्तकला जस्तो क्षेत्रमा हामीले पहिला जस्तै परम्परागत रूपमा मात्रै अहिले सीमित भएर काम गर्ने हो भने त हामी पछि नै पर्छौँ होला, किन टेक्नोलोजी यति एडभान्स भइसकेको छ, कोठामा बसेर व्यापार गर्न सक्ने अवस्थामा अब हामी रूपान्तरण भएन भने त हामी त्यहीँको त्यहीँ रहने भयो नि त। जसले समय सापेक्ष आफू अगाडि बढ्न सकियो उहाँहरू चाहिँ सफलै हुनुभएका छन्। होइन, हामी पहिले जस्तै काम गरेर बस्ने, परम्परागतमै बस्ने हो भने त अलिकति चुनौती त पक्कै छ होला। अब विभिन्न मुलुकहरूमा अहिले टेक्नोलोजी एकदम एडभान्स लेभलमा आइसकेको अवस्थामा अब हामी कहीँ कहीँ त्यहाँ चुक्यौँ भने त हामी पछि पर्ने स्वाभाविक हो। त्यो हिसाबले पनि मैले सकारात्मक इन the sense, किनभने नि अहिले आइटीको जमाना धेरै एडभान्स भइसकेको छ, त्यसलाई चाहिँ अब युटिलाइज गर्नु सक्यो भने त यसको अब युवावर्गमा धेरै सकारात्मक भाइब्सहरू जान्छ होला। स्पेसली अब हाम्रा महिला उद्यमीहरू अहिले एकदम डेभलप भइरहेको अवस्थामा उहाँहरूलाई सशक्तिकरण गर्ने हो भने त अलिकति हामी टेक्नोलोजीसँग जानै पर्ने होला। विदेशी बजारको तुलनात्मक रूपमा के कसरी गर्न सक्ने अलि अध्ययन गरेर उहाँहरूको त्यो नीतिहरूलाई हामीले अवलम्बन त गर्नै पर्छ होला। त्यो सेन्समा मैले राम्रो छ भन्ने कुरा गरेँ। अब यहाँ इन्टरनल रूपमा हजुरले भन्नुभयो जस्तै मार्केटको स्टडी गर्दा सबैको राम्रो छैन भन्छ, छैन भनेर कसरी भन्ने त, डाटाले त देखाएन त। त्यो सोचमा हामी परिवर्तन नभएसम्म चाहिँ, टेक्नोलोजी फ्रेन्डली नभएसम्म चाहिँ यसलाई हामीले राइट र रङ त भन्ने अवस्था त रहेन होला।
जुन यहाँले वार्षिक 40 अर्ब बराबरको कारोबारको कुरा गर्नुभएको छ, तथ्याङ्क देखाएको छ भनेर भन्दा यो विदेश निर्यात हो?
हजुर, विदेश एकदम हाम्रो हस्तकलामा झन्डै झन्डै हामीले 36 विधाको प्रडक्टहरू एक्सपोर्ट गर्ने गरेका छौँ। त्यसमा 20वटा चाहिँ ट्रेडिसनल मेटल प्रडक्ट्सहरू भयो अनि 16वटा चाहिँ नन टेक्सटाइल भन्छौँ हामी, लाइक पस्मिना भयो, यो अल्लो भयो, कटन क्राफ्ट प्रडक्ट्सहरू भयो।
हजुर हजुर।
त्यही डाटाको आधारमा हेर्ने हो भने त्यो 36 विधाको झन्डै झन्डै 65 देशमा निर्यात हुन्छ। अब हामीले अलिकति बुझ्नुपर्ने कुरा के भने जुन ट्रेडिसनल रूपमा पहिलादेखि एक्सपोर्ट भएको प्रडक्टहरू अलिकति डाइभर्सिफाई भएको अवस्था छ। अब इनोभेटिभ प्रडक्ट्सहरूको डिमान्ड बढी भएको छ। फर इक्जाम्पल हजुरले यो फेल्ट भन्ने प्रडक्ट सुन्नुभएको छ होला, यो गाउँघरतिर पहिला राडी पाखी भन्थ्यो नि त, भुइँमा ओछ्याउँथ्यो, त्यसलाई नै अहिले टेक्नोलोजी र इन्टरनेसनल मार्केटको डिमान्ड अनुसार अहिले एकदम गिफ्ट आइटमको रूपमा त्यो बनेको अवस्था छ। मोस्टली त क्रिसमसहरूको टाइममा यति व्यापक हुन्छ, चिसो ठाउँमा यो नानीहरूले लाउने जुत्तादेखि लिएर इन्डोर यो जुत्ताहरू अनि यो म्याट्सहरू one of the best sell हो। वार्षिक 6-7 अरब त फेल्ट मात्रै एक्सपोर्ट हुन्छ। सो इन that sense अब ट्रान्सफर्मेसन भयो। हाम्रो परम्परागतमा अलिकति च्यालेन्जेस चाहिँ छ होला, छिमेकी मुलुकहरू हामीभन्दा धेरै एडभान्स हुनुहुन्छ, उहाँहरूको टेक्नोलोजी राम्रो छ, उहाँले हामी कपी गरेर उहाँले अब सस्तो मार्केट लियो होला, तर नयाँ इनोभेटिभ प्रडक्टमा हामी ढाल्न सक्यौँ भने त यसले त राम्रो मार्केट लिएको अवस्था छ।
भनेपछि हामीले सरसर्ती एउटा हस्तकला भन्ने बित्तिकै पुरानो धर्म, संस्कृति, कलाकृतिसँग जोडिएको परम्परा हो र यो चाहिँ ह्यान्डमेड हो भनेर भनिरहेका हुन्छौँ।
एकदम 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 एकदम
तर अहिले चाहिँ यो परिमार्जित भएको छ, नयाँ नयाँ टेक्नोलोजीसँगै प्रविधिसँगै चाहिँ यसको चाहिँ परिमार्जित स्वरूपहरू चाहिँ अहिले मार्केटले खोजिरहेको हो।
एकदम हुनैपर्छ। हामीले एउटा आफ्नो मौलिकता बिगार्नु हुँदैन, मौलिकतालाई संरक्षण गरेर टेक्नोलोजी फ्रेन्डली हुनैपर्छ। किनभने आजभन्दा 30 वर्ष अगाडि टेक्नोलोजी थिएन, इन्फर्मेसन सिस्टमहरू एकदम सङ्कुचित थियो। यो आइटीको जमानामा अहिले संसारको जुनसुकै कुनामा पनि मान्छेले सामान हेर्न सक्ने, किन्न सक्ने अवस्थामा अब हामी त्यो टेक्नोलोजी फ्रेन्डली हुन सकेन भने त हामी त पछि पर्ने त स्वाभाविकै भयो नि त। त्यही हिसाबले अब जति जति बढी टेक्नोलोजी फ्रेन्डली हुन्छ, माग बढी हुन्छ, प्रचार बढी हुन्छ, त्यसलाई फुलफिल गर्नलाई अब हाम्रो आफ्नै स्रोत साधनले त सक्दैन होला। नेपालको हरेक किसिमको बेरियर्सहरू छ। अब हाम्रो र मेटेरियल देख्यो त थुप्रो छ त, तर नेपाल सरकारको नीति नियम, यो हाम्रो रोड एक्सिसहरू नपुगेर यो हाम्रो भौगोलिक विविधताले गरेर असहज त धेरै छ नि त। त्यसलाई चाहिँ अब हामीले एउटा सहज बनाउनलाई आइदर हामी विदेशसँग निर्भर हुनु पर्यो या त टेक्नोलोजीलाई हामीले विदेशसँग सिक्नै पर्छ होला, नभए त हातैले मात्र बनेर पनि हुँदैन। हस्तकला भन्छौँ डेफिनेटली, तर फ्युजन त गर्न सकिन्छ होला नि, तर आफ्नो मौलिकता राखेर।
अभियसली।
हाम्रो मैले अघि भने जस्तै ट्रेडिसनल प्रडक्ट्सहरूमा हाम्रो धर्म संस्कृति संस्कार सबै जोडेको हुन्छ। अब त्यसलाई चाहिँ अलिकति मोडर्नाइज गरेर लानुपर्ने त बाध्यतै होला। हाम्रो नानीहरू अब नयाँ जेनेरेसनलाई हामीले फोकस गरौँ न, दिनको पच्चिसौँ हजार हामी बाहिर गएर विदेशमा कामदार भएर भएको अवस्थालाई उनीहरूलाई अलिकति हामीले उताकै जस्तो टेक्नोलोजीमा ढालेर उनीहरूलाई त्यहाँको टेक्नोलोजीसँग फ्रेन्डली गरेर यहाँ गर्न सक्यो भए त हामी त त्यो रोजगार त त्यहाँभन्दा यहाँ बस्थ्यो होला नि त। सबैले इजी एक्सेस खोल्छ अहिले जस्तो पहिला परम्परागत रूपमा जसरी हामीले गाउँघरमा काम गऱ्यौँ, घरमा काम गरेको अहिले नयाँ जेनेरेसनले त्यो त एडप्ट त गर्दैन होला।
यो कुन कुन सामानहरू चाहिँ यहाँहरूले चाहिँ परिवर्तित गर्दै विदेश निर्यात गरिराख्नु भएको छ? कुन कुन देशमा चाहिँ बढी जान्छ?
अहिले मोस्टली चाहिँ युरोपियन कन्ट्रिजहरूमा यो टेक्नोलोजी बेसमा र अहिले नेचुरल प्रडक्ट भनेर यो फेल भयो, अल्लो भयो, अहिले हेम्पका प्रडक्ट्सहरू वान अफ the high डिमान्डमा, किनभने अहिले ग्रिन इन्डस्ट्रीको कुराहरू संसारभर चलेको छ, नेचरलाई बचाउनुपर्छ भन्ने कुरा आएकोमा अब हामी स्टिल त्यसमा आफ्नै परम्परागत रूपमा मात्र अर्केर होइन हामीले पहिलादेखि यस्तै गरेर बसेको छौँ त्यसलाई नै चलाउँछ भन्न थाल्यो भने त हामी पछि पर्ने स्वाभाविकै हो। त्यही हिसाबले पनि अहिले नयाँ नयाँ प्रडक्ट, इनोभेटिभ प्रडक्ट्सहरू आएको छ, जस्तै अहिले ब्याग्सहरू, हेम्पको ब्याग्सहरू यति डिमान्ड भएका छन्। यो जुन डेली युज हुने एक्सेसरिजहरू अल्लोबाट बनाउने प्रचलन छ। अहिले हेम्पको अहिले व्यावसायिक खेती गर्नु सक्यो भने त वान अफ the best होला। अहिले हाम्रो रिसेन्टली नयाँ नयाँ इनोभेसन्स हामीले स्टडी गर्दा यो आलसबाट पनि हरेक किसिमको रेसा बनाएर धागो बनाउन सक्ने रहेछ। त्यो भनेको त हाम्रो प्रचुर सम्भावना भएको देशको पहिचान सहित हो नि त। युरोपमा आलस कहाँ खोज्न जानु र? फ्ल्याक्सिड भनेर अहिले मार्केटमा मेडिसिनको रूपमा धेरैले चाहना राखेको छ, त्यसलाई नै हामीले रेसा बनाउन सकिन्छ मल्टिपल रूपमा।
युज गर्न थालेको छ। हो।
आलसको त आफ्नो एउटा महत्त्व भइहाल्यो, उसले तेल निकाल्छ, खान्छ। त्यहाँ वेस्ट म्यानेजमेन्टको लागि जुन उसको रेसाबाट बनेका चिजहरू हामीले युज गर्न पायो भने त ग्रिन इन्डस्ट्री त्यहाँ भइहाल्यो। कच्चा पठार त एकदम इजी भयो, एकदम कम लगानीमा, अनि बेनिफिट त हामीलाई हुन्छ होला। इन्टरनेसनल मार्केटमा त एक्सेस त राम्रो छ अहिलेको अवस्थामा, मिनिमम कस्टमा सानो सानो प्रडक्टहरू बनायो भने त सबैले किन्ने त चाहना राख्दो रहेछ। सो इन that सेन्समा पनि हामी अलिकति मोडर्नाइज हुनैपर्छ, अलिकति डाइभर्सिफाई हुनुपर्छ भन्ने हाम्रो कन्सेप्ट।
सरकारले पनि यस व्यवसायलाई इनोभेसन गर्नको लागि चाहिँ के के गरिरहेको छ त?
अब विथिन the time frame अब धेरै चेन्जेसहरू आएको छ, जस्तै सरकारले इन्क्युबेसन सेन्टर भनेर नयाँ नयाँ कन्सेप्टहरू ल्याउनु भएको छ। त्यो हुँदा हुँदा पनि अलिकति अप्ठ्यारो हामीले कहाँ पर्छ भने यो पोलिसी लेभलमा चाहिँ अलिक अप्ठ्यारो हुँदो रहेछ। अब हस्तकला भन्ने बित्तिकै साना तथा घरेलु उद्योग भनेर त्यो भित्रमा राख्छ। अब त्यो साना तथा घरेलु उद्योग र हस्तकला हाम्रो बुझाइमा टोटल्ली फरक हो यो, किन हामी नितान्त रोजगार सिर्जना गरेर निर्यातमा निर्भर छौँ। अब साना तथा घरेलु उद्योग भनेको एउटा धुपदेखि लिएर साना चाउचाउ बिस्कुटदेखि सबै त्यसमा पर्छ। अब त्यसको पोलिसी र हस्तकलाको पोलिसीमा आकाश जमिनै फरक हुन आउँछ होला। त्यो अनुपातमा अलिकति हामीलाई चाहिँ अप्ठ्यारोपनहरू छ। अब सरकारले हेर्ने बेला घरेलु उद्योग भन्ने बित्तिकै सबैलाई एकै तालोमा राखेपछि अलिकति अप्ठ्यारो कन्डिसन्सहरू चाहिँ छ रहेछ।
भनेपछि एक्सपोर्ट नीति चाहिँ सरकारको छैन भन्ने कुरा हो।
एकदम निर्यात चाहिँ
के के चेन्जहरू ल्याउनुपर्छ त?
मोस्टली यहाँ जुन र मेटेरियलको कुरा छ हेर्नुहोस् है, अब हाम्रो यहाँ दुःखको कुरा के हो भने हाम्रो प्रडक्सनमा हाम्रो प्रडक्ट कस्टभन्दा पनि र मेटेरियल इम्पोर्ट गर्दा त्यहाँ ट्याक्स बढी लाग्ने हेर्नुहोस् है। अब यहाँ भएको स्रोत साधनहरू चाहिँ पोलिसीले गरेर हामीले यहाँ युज गर्नै नपाएको अवस्था छ। सिम्पल इक्जाम्पल यो जुन उलको कुरा गरौँ, यो फेल भन्ने बित्तिकै फर इक्जाम्पल टप एक्सपोर्टमा छ, त्यो उल सबै हामीले नेदरल्यान्डबाट ल्याउनु पर्ने हुन्छ, किनभने यहाँ माग धेरै छ, त्यो अनुसार आपूर्ति गर्न सक्ने अवस्था छैन। अब हुम्ला जुम्लातिर माउन्टेन एरियाजमा भेडा पालन गर्ने सम्भावना छ, तर एक्सेस छ त छैन नि। गाउँ झन्डै झन्डै आदि सुनसान भएको अवस्था छ, त्यहाँ रोड एक्सेसले गर्दा त्यो यहाँ ल्याउन सक्ने अवस्था छैन, त्यहाँ भेडा पालन गर्ने एउटा इन्भाइरोमेन्ट छैन। अनि अहिले यो अरू ट्रेडिसनल हाम्रो बिजनेसमा पनि काठको कुराहरू छ, यो ढुङ्गाको कुराहरू कहाँ ल्याउने त अब छ नभएन। तराईतिर गयो भने फाँटका फाँट त्यहाँ जङ्गलमा काठहरू खेर गएको अवस्था छ। तर वन संरक्षण ऐन, वन पैदावार ऐन, हरेक किसिमको ऐनले चाहिँ त्यहाँ बेरेस राखेको छ। अहिले झन् यो 7 प्रदेशको कन्सेप्ट आएपछि त प्रदेशको क्षेत्राधिकारको कुरा आउँछ, त्यहाँबाट कुहेर जान्छ, त्यो युज गर्न नपाउने अवस्था छ।
अनि सरकारलाई पनि एक किसिमको बाध्यता होला सायद, विदेशबाट काठहरू झिकाउनु पर्ने, र मेटेरियल यहाँ झिकाउँदा सायद राजस्वको कारणले उहाँहरू अलिकति त्यसमा फोकस भयो हो कि पनि फिल हुन्छ।
स्पष्ट नीति कार्य योजना चाहिँ सरकारको छैन भन्ने हो।
नभएर नभएको भएर पनि साना तथाकहरूलेसँग मिक्स आउट भएपछि यसको वर्गीकरणमा हामी पछि पऱ्यौँ र हस्तकलाको एउटा छुट्टै नीति नभएपछि हामीलाई धेरै बाधा अडचनहरू आएको अवस्था छ।
यहाँहरूले डिमान्ड अनुसार चाहिँ निर्यात गर्न सक्ने अवस्था हो कि होइन?
अलिक च्यालेन्जेस छ। अब challenges in the sense raw material त हामी आफै किसिमले प्राइभेट सेक्टरले मिलाएर ल्याएका छौँ, तर म्यान पावरको अलिकति च्यालेन्जेस अहिले बढी छ। त्यो हुनुमा मैले अघि भने जस्तै हामी अलिकति टेक्नोलोजी फ्रेन्डली हुन नसकेकै हो र एउटा पोलिसी त एउटा पार्ट भयो, तर टेक्नोलोजी फ्रेन्डली पनि हामी हुन सकेनौँ। जे छ त्यसमै हामी रमाएर बस्ने बाध्यता हाम्रोमा रह्यो। अब यङ जेनेरेसनलाई स्पेसल फोकस गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो, तर फोकस कसरी गर्ने त? विदेशमा जसरी उहाँहरू अहिले इन्टरटेन गर्नुभएको छ त्यो पोलिसीहरू नभएर हो कि? फर इक्जाम्पल अहिले अनलाइन मार्केटिङमा यति डिमान्ड छ, यङ्स्टरहरू जान चाहन्छन्। अब नेपाल सरकारको यो इ-कमर्स बिलले गरेर अलिकति कम्प्लिकेसन्सहरू देखेँ। अलिकति इजी एक्सेस छ त, अमेरिकामा बसेर फोनको भरमा हामी व्यापार गर्ने बेलामा नेपाल सरकारसँग त्यो पोलिसी नै छैन, पैसा कसरी ल्याउनु त त्यहाँ व्यापार त चान्सेस छ नि। यङहरूलाई चान्स दियो भने त उहाँहरूले त संसारभर अहिले कोठामा बसेर संसार घुम्न सक्छ, व्यापार गर्न सक्छ। त त्यो पोलिसिजले हामीलाई अझ बेरेस राखेपछि त ह्यारेसमेन्ट हुन्छ त। मौका हुँदा हुँदै पनि काम गर्न नसक्ने भएपछि अनि विदेशी भन्दा त अर्को विकल्प होला र हाम्रो यङ जेनेरेसनलाई त्यसरी बुझ्नु पर्ला जस्तो हामीलाई लाग्छ। अब यसमा कमी कमजोर त सरकारकै हो जस्तो लाग्छ हामीले, डाइरेक्ट हामीले ब्लेम गर्नुभन्दा पनि यथार्थ यही हो जस्तो हामीलाई लाग्छ। पोलिसिजहरू खोइ त। अब हामी जस्तो सामाजिक संस्थाहरू अझ पनि 2034 सालको ऐनमा बसेर हामी काम गरिरहेको अवस्था छ। आज 50औँ वर्ष गइसक्यो, तर हामी अझ पनि त्यही धरातलमा बस्यो भने त चेन्जेस कहिले आउँछ? अपर्च्युनिटी हुँदा हुँदै पनि हामी लिन सक्ने अवस्था छैन।
यहाँहरू व्यवसायीहरूले पहल गर्नु भएको छ कि छैन यो विषयमा?
यो विषयमा हामीले धेरै पहल गर्दा पनि एउटा विडम्बना के भने सरकार अनस्टेबल भएपछि बडो अप्ठ्यारो हुनेछ। कुनै कुनै सरकारलाई हामीले धेरै बुझाउन खोज्यौँ, उहाँले बुझ्न पनि खोज्यौँ। जब बुझ्दा बुझ्दै अलिक कार्यान्वयन पक्षमा अलिक सकारात्मक हुने बित्तिकै सरकार परिवर्तन भइहाल्छ, सबै संरचना चेन्ज हुन्छ, फेरि जिरोबाट सुरु गर्दा नयाँ सरकार आउँदा उसको प्रायोरिटीमा नपर्ने हुन्छ। सिम्पल इक्जाम्पल, अहिले इन्टरनेसनल एरेनामा जाने बेला एउटा ल्याब टेस्ट गर्नुपर्ने प्रडक्ट्सहरू छ, धेरै चान्सेस धेरै छ त प्रडक्ट ल्याब टेस्ट गर्नुपर्ने भएर यति विडम्बना छ कि नेपाल सरकारसँग एउटा एक्रिगेटेड टेस्टिङ ल्याब पनि छैन। त्योभन्दा विडम्बना के हुनु? त्यसको फाइदा कसले लिन्छ? छिमेकी मुलुकहरू। हामी ल्याब टेस्ट गर्नलाई विदेश छिमेकी मुलुकमा जानुपर्छ, त्यहीँबाट एक्सपोर्ट हुन्छ, अनि त्यहाँ सोर्सिङ त्यहीँ गएपछि हाम्रो प्रडक्टको कपी भयो, त्यहाँ मार्केट डिमान्ड त छिमेकीले पो फाइदा लियो त। यहाँनिर अलिकति हामी चुक्यौँ जस्तो फिल हुन्छ।
भनेपछि डिमान्ड अनुसार, ग्राहकको इच्छा अनुसार, माग अनुसार चाहिँ यहाँहरूले जति मात्रामा उत्पादन गर्नुपर्थ्यो, जति मात्रामा निर्यात गर्नुपर्छ, त्यो चाहिँ सम्भावना कम हुँदै गएको अवस्था छ सरकारको नीति नियम पोलिसीहरूले गर्दाखेरि।
कम, एकदम सही पोलिसीले गर्दा एकदम एकदम एकदम।
अब नयाँ सरकार बन्दैछ नि, कस्तो सरकारको अपेक्षा गर्नुभएको छ?
अब धेरै दलहरूको कुराहरू सुन्यौँ, सरकारको रिसेन्टली वर्तमान सरकारले पनि अलिअलि पोलिसिजहरू चेन्ज त गरेको अवस्था छ। अब यसलाई नेगेटिभ भन्नु भने एउटा महत्त्वाकाङ्क्षी ड्रामेटिकल कुरा गर्नुभन्दा यथार्थपरक कुरा गर्दै हुन्छ जस्तो हामीलाई फिल हुन्थ्यो। अहिले विभिन्न यहाँ मिडियाबाट मैले सुनेँ, यति लाखलाई रोजगार दिन्छौँ, उति लाखलाई रोजगार दिन्छौँ भन्छौँ। अब त्यो सपना देखेर मात्र हामी बाँच्न सक्ने अवस्था अहिले छैन। नेपाल सरकारको भएको संविधान त हामीले पालना गर्न सकिरहेको अवस्था छैन। लेखेकै सबसे राम्रो संविधान भन्छौँ हामीले, त्यसलाई त हामीले पालना गर्न नसक्ने। अहिले नयाँ नयाँ पार्टिजहरूले नयाँ नयाँ कुरा गरेर यति लाखलाई रोजगार दिन्छौँ हामी, यो फ्री गर्छु, यो गर्छु भनेर सम्भव छ र? त्यही कारणले नेगेटिभ चाहिँ कुरा गर्दिनौँ, तर एटलिस्ट उहाँहरूले बोलेकोमा 10% मात्र काम गऱ्यो भने हामी यहाँ सस्टेन हुन सक्ने अवस्था छ। नेपाल एउटा यस्तो भौगोलिक रूपमा, आध्यात्मिक रूपमा, दार्शनिक रूपमा यस्तो राम्रो ठाउँ हो, विश्वले यहाँ फोकस गरेको देश यो। असाध्यै मनपर्छ यहाँको कल्चरहरू, यहाँको रहनसहन, यहाँको प्रडक्ट्सहरू, भाइब्सको कुरा गर्नुहुन्छ हाम्रो कस्टमरहरूले। नेपालको भाइब्स राम्रो छ, तपाईँहरूको मेहनत राम्रो छ, यहाँको एनर्जी राम्रो छ भन्ने जुन कन्सेप्ट उहाँलाई छ, त्यसलाई त ग्राब गर्नुपर्ने हो नि हामीले। नसक्नुको कारण होइन, धेरै बोल्छौँ हामी। हाम्रो कन्सर्न बरु चारवटा नियम बनाउनुहोस्, कार्यान्वयन गरौँ न, एटलिस्ट 20%लाई त इफेक्ट गर्छ कि। त्यो त हामीले लगानी गर्ने हो नि त। एकैचोटि सबैलाई यहाँ आओ गर भनेर सक्छ र? यङ्स्टरहरूलाई पनि ल तिमीलाई नेपालमा बसेर रोजगार, के रोजगार दिने त? रोजगार त रोजगार हो, जागिर पाउने हो र? सरकारसँग क्यापेसिटी त छैन नि। रोजगार दिने कसले दिने त? पार्टीले त दिँदैन। भोलि त्यस्तो कुराहरू गर्नु हुँदैन।
पर्यटन, रोजगार, उत्पादन लगायतका क्षेत्रमा अथाह सम्भावना छ।
एकदम छ, एकदम छ, एकदम छ, एकदम छ, एकदम छ।
त्यससँगै हाम्रो संस्कृति पनि जोडिएको अवस्था छ, मौलिक परम्परा पनि छ।
यहाँहरूले योभन्दा अगाडिको सरकारहरूसँग आफ्नो भूमिका निर्वाह गर्न जानुभयो कि भएन त?
धेरै गयौँ हामी, आशावादी छौँ हामी, आश्वासन धेरै पाउँछ तर कार्यान्वयनमा जिरो। जति पनि हामीले यहाँ अहिले हस्तकला प्रमोसन छ, यथार्थमा छातीमा हात राखेर भन्ने हो भने हाम्रो प्राइभेट सेक्टर आफै मिलेर गरेको, सरकारले खासै पहल गरेको अवस्था छैन। उल्टो हामीलाई बिआरएस भनेको हाम्रो राजस्वलाई, सरकारलाई राजस्वमा धेरै कन्ट्रिब्युसन गर्छौँ। एउटा कम्पनीले दसौँ करोड सरकारलाई कर तिर्छौँ, इन्सेन्टिभको कुरा आउँछ, सरकारले दिन पनि सकेको अवस्था छैन। अब रिसेन्टली सरकारले एकैचोटि कसैसँग सल्लाह नगरिकन आफ्नै तरिकाले इन्सेन्टिभ नदिने भन्ने घोषणा गर्यो। प्राइभेट सेक्टर त अलि निराश भएको अवस्था, धन्न हामी सबै मिलेर अर्थमन्त्रीलाई अलिकति कन्भिन्स गरेर दिन्छु भन्ने अवस्था छ, तर दिन सक्ने अवस्था छैन। त्यसरी हामी कसरी आशावादी हुने? पहल नगरेको होइन, हामी दिनलाई तयार छौँ, सिस्टममा पनि बस्छौँ, दिएको पनि छ। तर जब सरकारले घोषणा गरेको 5% इन्सेन्टिभ दिनलाई पनि सरकारलाई किन आनाकानी होला? त्यही कारण मैले अघिदेखि टेक्नोलोजी जोडेको कारण के भने हामी प्राइभेट ब्याङ्कमा काम गर्दा एउटा क्लिकले संसारमा जे पनि गर्न पाउँछ भने सरकारले त्यो किन गर्न नसक्नु? राजस्व त हामी तिर्छौँ त, एक्सपोर्ट गर्नलाई त सबै अनलाइन गरेर गर्छ भने रेभेन्यू जुन इन्सेन्टिभ हामीलाई ब्याक दिनलाई सरकारलाई किन गाह्रो त? त्यहीबाट क्लिक गरेर एक शब्दमा दियो भने त सिधिहाल्थ्यो। हाम्रो लोभ गरेको होइन, त्यो हाम्रो अधिकार हो, त्यसले चाहिँ हामीलाई बेनिफिट दिन्छ। किनभने अहिले एक्सपोर्टमा फेयर ट्रेड कन्सेप्टहरू आएको छ, हामीले हेल्थ एस्योरेन्सको कुराहरू गर्नुपर्छ एक्सपोर्ट गर्दा, आफ्नो कामदारहरूको सामाजिक सुरक्षाको कुरा गर्नुपर्छ, महिलाहरू यति धेरै इन्भल्भ हुनुहुन्छ, उहाँहरूको आफ्नै किसिमको प्रब्लम्सहरूलाई हामीले समाधान गर्नुपर्छ। त्यसको लागि चाहिएको हामीलाई, हामीले त आफ्नै किसिमले गरेका छौँ, तर सरकारको पनि त्यहाँ दायित्व आओस् भनेर हामीले इन्सेन्टिभ खोज्ने हो नि।
तर नेपाली हस्तकलामा यति हुँदा हुँदै पनि युवा जनशक्तिको आकर्षण कम हो या जनशक्ति चाहिँ टिक्न सक्दैनन् भन्ने कुराको पनि बाहिर कुरा आइरहेको हुन्छ।
अहिले चेन्जेस आएको छ। अहिले हाम्रो नयाँ नयाँ जुन एक्सपोर्टरहरूले अहिले नयाँ टेक्नोलोजी इन्टरनेसनल मापदण्डमा बसेपछि युवाहरू आकर्षित भएका पनि छन्। र अलिकति सकारात्मक पोइन्ट चाहिँ यो प्राइभेट हाम्रो विश्वविद्यालयहरूमा कहीँ कहीँ आर्ट एन्ड क्राफ्ट पढ्ने एउटा फ्याकल्टिजहरू पनि डेभलप भएको अवस्था छ। त्यसलाई नै हामीले एउटा पोजिटिभ भाइब लिनुपर्छ होला, किनभने बेस भनेको एजुकेसनमा हो। अब हामी स्कुल कलेजदेखि ह्यान्डिक्राफ्टमा अलिकति पढ्न पायो भने I'm 100% sure 50% मान्छे यहाँ बस्छ।
हो, यो एकदम हो।
नबुझेर हो नि त, किन पढ्नै पाउँदैन। अब हाम्रो एजुकेसन लेभलमा हेर्नु, हाम्रो नानीहरूले पढ्दा इन्डियाको स्टोरी पढ्नुपर्ने, युरोपियन स्टोरी पढ्नुपर्ने, अमेरिका पढ्नुपर्ने, हस्तकला पढ्न पाउनु परेन। यो नीतिले दिँदैन रहेछ। एकाध मैले सुने काठमाडौँ महानगरपालिकाले त्यहाँ स्थानीय रूपको प्रडक्टहरूलाई चाहिँ त्यहाँ डकुमेन्टेसन बनाएर एकाडेमिक लेभलमा नानीहरूलाई पढाउँछ भन्ने सुने, राम्रै हो। त्यही सिरामा हामीले हस्तकला पनि कहीँ पढ्न पायो भने एउटै प्रडक्ट भयो भने it's okay fine, at least click हुन्छ कि। यसको उदाहरण मैले दुई तिनवटा
यो त मेहनत गरेर आफैले सिकेर गरिने चिज जस्तै देखियो नि होइन यो?
एकाडेमीमा आयो भने त्यहाँ करिकुलम बन्छ, यो गरेपछि यो भन्ने एउटा सिस्टम बनेपछि अटोमेटिकली एट्र्याक्ट हुन्छ। अब अहिले फेसनकै कुरा गर्नु न, अब कति हाम्रो युवाहरूले अहिले नेपालीपन झल्काउने कोसिस गरिरहेछ त, फ्युजनै बेसमा भयो भने it's fine. त्यही कारणले अब ह्यान्डिक्राफ्ट पनि अहिले परम्परागत भन्दा अलिकति फ्युजन हुनैपर्छ हामी।
तर नेपाली बजारमा अहिले चाइनिज सामानहरूले मार्केट लिइरहेको अवस्था छ नि।
त्यो हुनुमा एउटै कारण के भने हामी प्रोडक्सन हाईमा जान सकेनौँ। हामी प्रोडक्सन कम भएपछि कस्ट हाई पर्छ। अब छिमेकी मुलुकहरूमा लाखौँमा बनाइदिन्छ, हामी हजारमा पनि छैनौँ अहिले। त्यो सेन्समा बढी भएको हो। तर त्यही कारण मैले फ्युजन भने टेक्नोलोजी बाहिरको ल्याउँ, प्रोडक्ट्सहरू र मेटेरियल्सहरू अलिकति बाहिर ल्याउँ, तर आफ्नो पनि निकालौँ न, त्यहाँ केही चिज हामी आफ्नो राखौँ कि त्यसले पनि समाधान हुन्छ। एटलिस्ट केही पार्ट त डेभलप भयो नि। फर इक्जाम्पल अहिले खादा लाउनु प्रचलन छ, खादा हटाइदिउँ न, खादाको ठाउँमा एउटा अर्को नेपाली महिलाहरूले बनाएको, युवाले बनाएको केही प्रडक्ट दिउँ न, त्यो त एउटा आइडेन्टिफिकेसनलाई हामीले खादा लगाइदिने हो नि। केही एउटा चिज बनाइदिउँ। फर इक्जाम्पल मैले अघि फेल्टको कुरा गरेँ, त्यो फुलहरू बन्छ। अहिले हामीले एउटा नयाँ अभियान के चलायौँ भने मकैको खोस्टा जुन खेर जान्छ नि, त्यसलाई चाहिँ अहिले डाई गर्ने भन्ने सिस्टम रहेछ।
हजुर।
त्यो मकै खोस्टालाई डाई गरेर कलरफुल बनाएर त्यसमा फ्लावर बनाउने हामीले, त्यसलाई दिन सक्दैन र एउटा पिनिया लगाइदिउँ, खादा चाहिएन नि, एउटा आइडेन्टिफिकेसन हामीले पाएन, त्यसले रोजगार दियो नि। घरमा बसी बसी कहीँ जानु पनि छैन, लगानी छैन, मकै खोज्दा त फालाफाल पाइहाल्छ। त्यसलाई अलिकति टेक्नोलोजी लगाएर डाई सिस्टम गऱ्यो भने त काम त पायो, एकदम राम्रो देखियो, स्वाभाविक हो, हुनु पनि पर्छ भनेको।
आधुनिकतामा आकर्षण देखिएको जस्तो देखियो अहिले होइन?
हिजोको दिनमा हामी सुकुलमा बस्यौँ, आज नानीहरूलाई सुकुलमा बस्छ भने बस्छ र बस्दैन नि। त्यसको महत्त्व हामीले बुझाइदिनु पऱ्यो। सुकुल भनेकै आएको प्रेसर भन्छ नि हामी, त्यो पावर प्रेसर पोइन्टहरू त्यहाँ कुल्चेपछि त्यसले प्रेसर पोइन्ट दिन्छ, त्यसले त्यसले सहजता दिएको हो भने त्यसलाई हामीले उजागर गर्नै सकेन। ए सुकुलमा बस्ने मान्छे तल्लो जात तल्लो मान्छे जस्तो हामीले गरिब जस्तो हेप्दो रहेछ, त्यसलाई चाहिँ मोडर्नाइज गरौँ न अलिकति। सुकुललाई पनि अहिले कुर्सी जस्तो बनाउनु मिल्छ नि, डोम जस्तो बनाएर, सो किन युज नगर्ने? सो त्यसरी नै युवाहरूलाई आकर्षित गर्नलाई पनि युवा मैत्री हुनु पऱ्यो नि त, महिलाहरूले आकर्षित गर्नलाई महिला मैत्री हुनु परेन र, त्यो पोलिसीमा अर्किन्छ फेरि।
पोलिसी पनि छ होइन, अनि रोजगारको कुरा गर्दाखेरि चाहिँ उनीहरूलाई फाइदा नपुग्ने भएकाले पनि आकर्षण नभएका हुन् कि यहाँ, जस्तो यहाँहरूले जुन दिने सेवा सुविधाहरूमा पनि कमी कमजोरी भएको हो कि?
त्यो चाहिँ हामी मान्दैनौँ, किनभने हस्तकलामा यति सम्भावना छ, सिम्पल लाइफ हेर्नुलाई केही गाह्रो छैन। तपाईँ 1-2 महिना ट्रेनिङ लिनुहोस्, तपाईँ उद्यम बन्न सक्नुहुन्छ, त्यस्तो प्रडक्टहरू छ। 1 महिना ट्रेनिङ लिनुहोस्, तपाईँ आफै उद्यमी हुन्छ। रिसेन्टली हामीले काठमाडौँभन्दा बाहिर लुम्बिनीमा एउटा ट्रेनिङ दियौँ, छ्वाली, जुन परालको छ्वाली हुन्छ नि, त्यसको एउटा ट्रेनिङ दिएर के गर्यौँ भने त्यहाँ लुम्बिनी भन्ने बित्तिकै बुद्धको जन्मभूमि, त्यहाँको जुन मायादेवी मन्दिर र अशोक स्तम्भ छ नि, त्यसको ट्रेनिङ 15 दिन दिएँ।
हजुर।
रोजगार त छ त, 15 दिनमा सिक्यो नि त। अहिले महिनामा हजारौँ कमाउँछ, घरमा बसी बसी र मेटेरियल चाहिएन, केही गाह्रो भएन, बस्यो, एउटा बोर्डमा डिजाइन गर्यो, त्यसमा छ्वालीबाट प्रडक्ट बनाइयो। So it's there is a lot of chances कि त्यसलाई चाहिँ हामीले भन्नु नसके हो। त्यसमा
सस्टेन हुन सक्ने अवस्था छ।
डेफिनेटली छ, आत्मनिर्भरै हुन्छ भन्छौँ। हस्तकला जस्तो एउटा यस्तो क्षेत्र हो जसले रोजगारको कुरा गर्छ, कसैले रोजगारको कुरा गर्दैन, हामी रोजगारको कुरा गर्छौँ। यो इन सेन्स किन चाहियो भन्दा अहिले ब्रान्डिङको कुराहरू छ। नेपाल भन्ने एउटा के चिनाउने त, के छ र स्पेसल प्रडक्ट ह्यान्डिक्राफ्टभन्दा बाहिर? टुरिज्म यहाँ जोडौँ, इकोनोमिकल रूपमा हामी यहाँ जोडौँ, सबै हस्तकलासँग रिलेटेड छैन र हाम्रो प्रडक्ट बेसमा है। कल्चर आफ्नो ठाउँमा होला, कल्चर धेरै डाइभर्सिफाइड छ, तर प्रडक्टमा त हस्तकला होइन र। इभन कोटै लाउँदा पनि ढाकाको अहिले फिजन भएर आएको छ त, सो it's fine. Cotton विदेशको होला, तर ढाका त हाम्रो हो नि, एउटा सेक्टर चाहिँ फ्रिज भयो
तर यो पछिल्लो समय चाहिँ यसमा चाहिँ एट्र्याक्सन बढ्दै गएको पनि देखिएको छ।
एकदम डेफिनेटली। त्यो युवालाई आकर्षण गर्न सक्ने भनेको एजुकेट गर्नुपर्ने कि, एजुकेट नभएसम्म युवाहरू किन बस्छ त? त्यसको लागि के चाहियो त भन्दा हाम्रो एउटा पहिचान चाहेको छ। ह्यान्डिक्राफ्टमा काम गर्नेहरूको पहिचान छ त, कस्ता कस्ता मान्छेहरू कहाँ पुगे पहिचान छ, तर हस्तकलाकर्मीहरूको कहीँ पनि पहिचान अवस्था आएको छैन जस्तो हामीलाई लाग्छ। नेपाल सरकारले धेरै अवार्डहरू दिन्छ, मेडलहरू दिन्छ, खोइ त हस्तकला एउटै आउँदैन। त्यहाँनिर हामी चुक्यौँ। त्यो नआउनु कारण पनि मैले अघि भने जस्तै नीतिमा हामी समेट्न सकेनौँ।
उत्पादन प्रवर्धन नीति चाहिँ आवश्यक देखियो।
एकाध सरकारले अब सिआइपी भनेर दिन्छ एकदम लिमिटेसनमा, त्यो पनि एउटा राम्रै हो, यसलाई सकारात्मक लिनुपर्छ। तर एज अ इन्डिभिजुअल यङ्स्टर्सहरूले के खोज्छ भने नेम, फेम एन्ड फ्युचर खोज्दो रहेछ। त्यो मेरो आकलनमा हस्तकलामा छ, यहाँ नाम पनि छ, दाम पनि छ, सम्मान पनि छ, तर प्राइभेट आफ्नै किसिमको मात्रै। सरकारले यसमा पोलिसी लेभलमा नल्याएपछि नदेखिने भयो,
विदेशी सामान, हस्तकलाका सामान नेपालमा आयात गर्दाखेरि त फेरि यहाँहरूलाई पनि असर पर्छ।
धेरै पर्छ।
यसमा पनि त सरकारले केही हेर्नुपर्छ कि यहाँले के सोच्नु भएको छ?
त्यही अघि नै मैले भने सरकारलाई पनि आफ्नै बाध्यता होला, इम्पोर्ट गरेपछि सरकारलाई राजस्व बढी पाउँछ डेफिनेटली। अब एक्सपोर्ट गऱ्यो भने त हामीले पर्सनल रूपमा आफ्नो कम्पनीले रेभेन्यू दिनुभन्दा त एक्सपोर्ट गर्नलाई त 113 रुपियाँतिर पुग्छ एउटा डकुमेन्टेसनको लागि। त्यसमा सरकार चुकिएको हो कि डाइरेक्ट मात्र सरकारले हेऱ्यो, इम्पोर्ट गरेपछि हामीले रेभेन्यू जेनेरेट धेरै हुन्छ भनेर इम्पोर्टमा फोकस भयौँ, इन्डाइरेक्टली त्यहाँ लाखौँ रोजगार दिएर लाखौँबाट हामीले जुन राजस्व तिर्यौँ नि त्यसलाई चाहिँ सरकारले अलिकति अवमूल्यन गरेको हो कि जस्तो हाम्रो ठाउँमा हो। मैले एउटा कम्पनी चलाएको छ, मैले लाखौँ सरकारलाई कर तिर्छौँ त, त्यो कर त कर होइन र, त्यो पनि सरकारलाई कन्ट्रिब्युसन हो नि। इम्पोर्ट गरेर राजस्व आएको पनि त्यो कन्ट्रिब्युसनै हो। सबसे इम्पोर्टेन्ट हामीले रोजगार दियौँ, त्यो सरकारले सक्दैन। र सरकारले रोजगार दशक मनाउने भनेर श्रम मन्त्रालयले कुरा गरेको छ, दिनु सक्यो त गाह्रो छ नि त। जसरी नै हामी प्राइभेट सेक्टरमै आउनुपर्ने, हामी हस्तकला जस्तो एउटा क्षेत्रले यस्तो कुरा गर्छ, रोजगार दिन्छ भनेको छौँ हामीले, दिए पनि राखेका छौँ, दसौँ लाखलाई त नेपालभरिमा हामीले रोजगार दिइरहेका छौँ, त्यो सबै कलेक्ट गरेर हामीले एक्सपोर्ट पनि गरिरहेका छौँ। त्यसलाई चाहिँ अब हामीले प्रायोरिटाइज गर्ने कि नगर्ने एउटा क्वेसन हो।
विदेशी यहाँहरूले विदेशमा 65वटा देशमा हाम्रो सामान निर्यात हुन्छ भनेर भनिरहँदा उताबाट प्रतिक्रिया चाहिँ कस्तो आउँछ नेपाली सामानमा?
एकदम राम्रो, उहाँहरूको हाई डिमान्ड छ, मान्नुहोस् नमान्नुहोस् तपाईँले, म मिडियामा बोलेको छु, सबैलाई नेपाली प्रडक्ट मनपर्छ, तर हामीले डिमान्ड फुलफिल गर्ने अवस्थै छैन भनेको। हामीलाई एउटा पस्मिनाको कुरा गरौँ, पस्मिना त सबैलाई थाहा छ, इन्डियाले यहाँबाट ब्रान्ड गरेर पाउँछ मेड इन नेपाल भनेर, किनभने हामीले सक्दै सक्दैन। त्यो उल कहाँबाट पाउने भनेको, उनीहरूलाई च्याङ्रा पस्मिना भनेर च्याङ्राको उल चाहिने, अब नेपालमा सम्भव छ त? खोइ त फार्मिङै छैन। पोलिसी कहिले बनाउने, कहिले सरकारको ध्यान जान्छ? मनाङ मुस्ताङ जुम्लातिर त फालाफाल च्याङ्रा पाउँछ त, त्यहाँको बेस्ट उनीहरूको जुन रौँ हुन्छ त्यो वान अफ the best भन्छ, त्यो चाहना त छ नि। एउटा पस्मिनालाई 1 लाख रुपियाँ तिर्ने कस्टमर त हामीसँग छ नि थुप्रो, खोइ त हामीले गर्न सक्नु, किनभने त्यहाँ बेरियस छ, लिनै पाउँदैन भन्छ। च्याङ्रा पालन भनेको किन भने मासु खानलाई भन्छ, त्यो होइन नि, मासु खाने कुरा च्याङ्रा पाल्ने हो र होइन नि। त्यसलाई चाहिँ अलिक मोडिफाई गर्ने कि नगर्ने, डाइभर्सिफाई गर्ने कि नगर्ने, यस्ता धेरै प्रडक्टहरू छ। अब मैले काठको कुरा निकालेँ, मैले मेटलकै कुरा गर्दा मेटलको धेरै डिमान्ड छ यहाँ। इभन हामीले पनि अब डेली युजमा अब चारबाट आयो भने त भाँडाकुँडाहरू किन्छौँ, अब बाध्यता के हो भने नेपाली प्रोडक्सन हाई नभएपछि बाध्य भएर इन्डियन सामान हामी चलाइरहेको छौँ, यो चाइनिज चलाउनु पर्ने बाध्यता हो नि त। नेपाली प्रडक्ट यस्तो एउटा प्रडक्ट हो यसको टिकाउ छ, विश्वसनीयता छ, चिटिङ छैन भन्ने कुरा छ नि त। अब चाइनिज प्रडक्टकै कुरा गर्नु झलमल्ल देख्छ, पहेँलो झलिमिल्ल, त्यसमा भित्र के मेटल छ कसलाई पनि थाहा छैन, कति वर्षपछि के हुन्छ कसलाई पनि थाहा छैन।
टिकाउ हुँदैन।
तर हाम्रो त लाइफ टाइम ग्यारेन्टी हो नि, सुरक्षित लगानी हो नि। सम्पदा, कल्चर र सम्पत्तिको रूपमा हामीले हस्तकला जोड्छौँ नि।
तर हजुर, हामीले यत्रो समयसम्म कुरा गर्दाखेरि पनि हाम्रो एउटै मात्र निष्कर्ष छ, सरकारी नीति नियम स्पष्ट नहुँदाखेरि चाहिँ लगानी जति पनि गरेको छ त्यो चाहिँ जोखिमको अवस्था चाहिँ अहिले पनि हो।
नभएको जोखिमी त भन्न मिल्दैन, तर चुनौती धेरै छ। यो त सम्पत्ति हो नि, हाम्रो हस्तकला त सम्पत्ति भन्छु म त। यहाँ जुनसुकै प्रडक्ट तपाईँले लगानी गर्नुहोस् त्यो त सम्पत्ति भएर जान्छ, 100% त लस हुँदै हुँदैन। त्यही सेन्समा सम्पत्ति हो, यसलाई जगेर्ना गर्ने त दायित्व दुइटैको हुन्छ जस्तो लाग्छ। कल्चर बेसमा, पहिचान बेसमा सरकारले गर्नुपर्ने, आफ्नो अपनत्वको हिसाबमा प्राइभेट सेक्टरले गर्नुपर्ने, यसलाई चाहिँ ब्यालेन्सिङमा जानुपर्ने। तर सरकारको नजरमा जहिले पनि व्यापारीहरू भनेको यिनीहरू बदमास हो, यिनीहरूले हामीलाई यो गर्यो वो गर्यो भन्ने हुन्छ। हाम्रो नजरमा सरकारले हामीलाई के गरेन भने यो क्लासेस कति ल्याउने भनेको 30औँ वर्ष भइसक्यो हामीले हेरिराखेको छौँ। अब चिर्ने कि नचिर्ने, अहिले नयाँ परिवर्तनको कुरा गरिरहेको छौँ, कहिले चिर्ने त हामीले? कसैले यो विषयमा कहिले उठाउनु भएको छ र? रोजगार त दिने भनेर ठिक छ माने, कसलाई रोजगार दिने, कसरी दिने, कहाँ दिने, कसैले बोलेछ र?
यहाँहरू जम्मा जम्मी यो व्यवसाय र यससँग सम्बन्धित श्रमिकहरू भनौँ न, जम्मा 11 लाखको कुरा गर्नुभयो, श्रमिकहरू मात्रै कति हुनुहुन्छ, कतिजना चाहिँ यो पेसाबाट चाहिँ लाभान्वित हुनुहुन्छ त?
हामीले डाइरेक्ट इन्डाइरेक्ट डाटाजहरू यकिन नभए पनि हाम्रो आङ्कलन के भने जुन कालीगढ भन्छौँ, कलाकार भन्छौँ, काठमाडौँ उपत्यकाकै सेराफेरो कुरा गर्ने भने झन्डै 4 लाखको हाराहारी छ भन्छौँ। त्यसलाई चाहिँ हामीले रेसियो बेसमा जाने बेला नेपालभरि जाँदा 11 लाखको तथ्याङ्क हामीले अनुमान गरेका हौँ। साँच्चै डाटामा ल्यायो भने हाम्रो अनुमान झन्डै 15 देखि 20 लाख त हुनैपर्छ भन्ने लाग्छ। र साँच्चै सरकारले अलिकति सहकार्य गर्ने हो भने प्राइभेट सेक्टरसँग हाम्रो आङ्कलन चाहिँ 30 लाखलाई हामी रोजगार दिन सक्छौँ, 100% दिन सक्छौँ। डिमान्ड छ त यहाँ, हामीले काम गर्ने अवस्थै छैन।
हजुर, हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा पनि आइसकेका छौँ। अहिले नेपाली युवाहरू विदेश मोह धेरै छ, पढ्नको लागि त छुट्टै कुरा भयो होइन, रोजगारकै लागि श्रमिक गर्नको लागि उहाँहरू विदेशमा खाडी मुलुकहरू पनि गइराख्नु भएको अवस्था छ। ती युवाहरूलाई चाहिँ नेपालमै केही गर्न सकिन्छ भन्ने एउटा उदाहरण पनि यहाँले राम्रो प्रस्तुत पनि गर्नुभएको छ, के भन्न चाहनुहुन्छ?
मैले के भनौँ भने हस्तकलामा इन्भल्भ हुनुहोस्, युवाहरू विचलित नहुनुहोस्। सबैलाई लोभ लाग्ला विदेश गएर के होला भन्ने, यहीँ छ सम्भावना, नेम फेम एन्ड फ्युचर यहीँ छ। अलिकति हामी आकर्षित हुनु पऱ्यो, यहाँले स्टडी गर्नु पऱ्यो, एकाडेमिक लेभलबाट यहाँले अलिकति बुझ्ने प्रयास गर्यो भने यसको प्रचुर सम्भावना छ। फ्रेङ्कली भनौँ, मिडियाबाट दिनको 1000 रुपियाँ कमाउनलाई केही समस्या छैन। बसी बसी मिहिनेत गर्नुहोस्, लाख कमाउनलाई केही समस्या भएन अहिलेको जमानामा। किन यो रेसियो बेसमा काम डिमान्ड हुने प्रडक्टहरू एउटा बेच्ने होइन, दुईवटा बेच्ने, लाखौँमा आउँछ। संसार ठुलो छ, डिमान्ड पनि ठुलो छ। यसमा आफ्नो कल्चर छ, पहिचान छ र आफ्नो मौलिकता यसमा छ। हामी सेल्फ इम्प्लोइ हुन सक्छौँ, डिपेन्डेन्ट हुनु आवश्यक छैन। हस्तकलामा काम गर्ने सबै सेल्फ इम्प्लोइ हो, मालिक हो आफ्नो, कसैको दास त होइन नि। आफैले क्रिएसन गर्ने हो, बेच्ने हो।
लगानी कतिबाट स्टार्ट गर्नु पर्ला?
अहिले सर
सामान्य एउटा सस्टेन हुनको लागि ठुलो लगानी पनि अहिले त अब रिस्क हुने भन्ने हुन्छ नि त। एउटा जो मानिसहरू कामको खोजीमा हुनुहुन्छ, के गरौँ के गरौँ भनिराख्नु भएको होला, जोसँग पैसा पनि छैन, सानो लगानीबाट हुन सक्ने व्यवसाय हो भनेर पनि हो यो एउटा होइन, कतिसम्मबाट लगानीबाट स्टार्ट गर्न सकिन्छ?
एकदम एकदम अहिलेको टेक्नोलोजीमा हामी अलिकति निर्भर हुने हो भने 2 लाख रुपियाँमा मजाले काम गर्न सकिन्छ। र मेटेरियल लोकल प्रडक्ट हामीले चलाउन सक्यो भने, मैले अघि कुरा गरेको थिएँ, छाली त फालाफाल यहाँ पाउँछ, यो आलसको खेतीहरू गर्न सक्यो भने त एकदमै नोमिनल कस्टमा पाउने हो। तर हामीलाई अलिकति टेक्नोलोजी चाहिने भएको भएर 2 लाखको प्रविधिलाई हामीले लगायो भने मेसिनरी पनि युज गर्नुपर्छ। अहिले म एज अ प्रेसिडेन्ट मैले यो मिडियम भन्नु मिल्छ मिल्दैन आफ्नो ठाउँमा होला, तर टेक्नोलोजी फ्रेन्डली भएन भने हामी पछि नै पर्छौँ, क्वालिटी बेसमा, क्वान्टिटी बेसमा। तर फ्युजन गर्नुपर्छ, हस्तकलालाई टेक्नोलोजीसँग फ्युजन गऱ्यो भने 2 लाखबाट सुरु गर्नुहोस्, तपाईँ सस्टेन हुन सक्ने अवस्था छ। हस्तकला।
हस् सर, यहाँ स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। कुरा गर्दा पनि खुसी लाग्यो।
Thank you so much, यहाँले हाम्रो विचार राख्ने एउटा प्लेटफर्म प्रदान गरिदिनु भयो। डेफिनेटली यो प्रोग्रामले हाम्रो युवावर्गलाई अलिकति सशक्तिकरण गर्नुमा, नेपालमा केही गरौँ भन्ने भावना जागोस् भन्ने मेरो शुभेच्छा।
हस्, thank you.
दर्शकवृन्द, बिजनेस फोकसको निर्धारित समय सकिएको छ। विशेष गरेर आज हामीले नेपाली हस्तकलाको वर्तमान अवस्था, चुनौती, अवसर, समस्याहरू र नेपाली हस्तकलाका सामानहरू विदेश निर्यात गर्नको लागि के कस्तो प्रवर्धन गर्नुपर्छ, के कस्ता सरकारी नीति आवश्यक छ भन्ने विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्यौं। आजको कार्यक्रमका अतिथि नेपाल हस्तकला महासंघका अध्यक्ष रविन्द्र शाक्यसँगै म प्रमिला खतिवडा पनि बिदा हुँदैछु। हेर्दै रहनुहोला प्रिज्मा टेलिभिजन। नमस्कार।